पछिल्लो दशकमा नेपालमा सहरीकरण तीव्र रूपमा अगाडि बढिरहेको छ। हालैको रिपोर्ट अनुसार नेपालमा सहरमा बस्ने मानिसको सङ्ख्या 66.86% रहेको छ। सहरीकरण हुनु भनेको देशमा राम्रो शिक्षा, स्वास्थ्य, बाटोघाटो, बिजुली बत्तीको व्यवस्था हुनुको सङ्केत गर्दछ। आजको यस भिडियो अन्तर्गत रहेर म नेपालमा रहेका प्रमुख 10 सहरहरूको बारेमा चर्चा गर्नेछु। त्योभन्दा अगाडि कृपया भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, साथै मन पर्यो भने सेयर पनि गरिदिनु होला। साथै यस्तै यस्तै भिडियो हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरी हाम्रो परिवारमा जोडिनुहोला। उत्कृष्ट 10 सहरमध्ये 1 नम्बरमा रहेको छ काठमाडौँ। देशको राजधानी समेत रहेको काठमाडौँ नेपालको पहिलो महानगरपालिका हो। समुद्र सतहबाट लगभग 1400 मिटर उचाइमा रहेको काठमाडौँ जिल्लाको जनसङ्ख्या 20 लाखभन्दा बढी रहेको छ भने महानगरपालिकाको मात्रै जनसङ्ख्या 8,45,737 भन्दा बढी रहेको छ। 49.45 किलोमिटर क्षेत्रफल रहेको यो सहरको तापक्रम गर्मीमा 32-33 डिग्रीसम्म र जाडोमा 0 डिग्रीसम्म पुग्ने गर्दछ। काठमाडौँ नेपालको प्रमुख व्यापारिक एवं औद्योगिक क्षेत्र हो, साथै पर्यटकको लागि प्रमुख गन्तव्य पनि रहँदै आएको छ। एयरपोर्टको कुरा गर्दा काठमाडौँमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि यहीँ नै रहेको छ। गण्डकी प्रदेशमा रहेको पोखराको जनसङ्ख्या 5,18,452 भन्दा पनि बढी रहेको छ। कास्की जिल्लाको सदरमुकाम समेत रहेको यस जिल्लाको क्षेत्रफल 464.2 वर्ग किलोमिटर रहेको छ। यो सहर गण्डकी प्रदेशको राजधानी समेत हो। समुद्र सतहबाट करिब 822 मिटर उचाइमा रहेको यस सहरको तापक्रम गर्मीमा अधिकतम 30 देखि 35 डिग्रीसम्म र जाडोमा 1 देखि 5 डिग्रीसम्म रहने गर्दछ। नेपालको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेको पोखरामा पछिल्लो समयमा तीव्र रूपमा सहरीकरण बढिरहेको छ। पोखरामा एयरपोर्टको कुरा गर्ने हो भने पोखरामा पोखरा घरेलु विमानस्थल रहेको छ, जुन नेपालमा भएका विमानस्थलहरूमध्ये दोस्रो व्यस्त विमानस्थलको रूपमा पनि हेरिन्छ। नम्बर 3 मा रहेको छ भरतपुर। चितवन जिल्लाको सदरमुकाम र तराईको सबैभन्दा ठुलो सहरको रूपमा चितवनलाई लिइन्छ। समुद्र सतहबाट करिब 240 मिटर उचाइमा रहेको भरतपुरको तापक्रम गर्मीमा 35 देखि 39 डिग्रीसम्म र जाडोमा 5 देखि 10 डिग्री सेल्सियससम्म रहन्छ। नेपाल क्षेत्रफलको आधारमा नेपालको दोस्रो ठुलो भए पनि यहाँको जनसङ्ख्या 3,69,377 रहेको छ। पछिल्लो 10 वर्षमा भरतपुरको जनसङ्ख्या 1.5 लाखभन्दा बढीले वृद्धि भएको छ। पोल्ट्री फार्म यहाँको मुख्य रोजगारीको स्रोत हो। भरतपुर सहरलाई नेपालको मेडिकल सिटी भनेर पनि चिनिन्छ। काठमाडौँ र पोखरापछि धेरै पर्यटक आउने सिटीको रूपमा भरतपुरलाई चिनिन्छ। भरतपुर मात्र एउटा यस्तो सहर हो जहाँ दुईवटा एयरपोर्ट रहेका छन्, जुन भरतपुर एयरपोर्ट र मेघौली एयरपोर्ट पर्दछन्। नम्बर 4 मा रहेको छ ललितपुर। बागमती प्रदेशमा रहेको ललितपुर क्षेत्रफलको हिसाबले सबैभन्दा सानो महानगरपालिका हो। 37.4 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस सहरको जनसङ्ख्या 2,99,283 भन्दा बढी छ। समुद्र सतहबाट करिब 1400 मिटर उचाइमा रहेको ललितपुर काठमाडौँसँगै जोडिएको सहर हो। व्यापार व्यवसायमा संलग्न रहेको यस सहरमा कुनै पनि एयरपोर्ट छैन। नम्बर 5 मा रहेको छ वीरगञ्ज। पर्सा जिल्लाको सदरमुकाम समेत रहेको वीरगञ्ज तराईको दोस्रो ठुलो सहर तथा नेपालको पाँचौं ठुलो सहर हो। समुद्र सतहबाट 92 मिटर उचाइमा रहेको वीरगञ्ज सहरको तापक्रम गर्मीयाममा निकै नै गर्मी र जाडोमा निकै नै जाडो हुने गर्छ। वीरगञ्ज सहरको जनसङ्ख्या पछिल्लो तथ्याङ्क अनुसार 2,68,273 रहेको छ। वीरगञ्जलाई नेपालको मुख्य प्रवेशद्वार पनि मानिन्छ। नेपालमा भारतबाट आयात हुने 70% भन्दा बढी सामान यही नाका भएर भित्रिने गर्दछ। एयरपोर्टको कुरा गर्ने हो भने वीरगञ्जमा पनि कुनै एयरपोर्ट छैन। विराटनगर। विराटनगर महानगरपालिका मोरङ जिल्लाको सदरमुकाम पनि हो र विराटनगरबाट लगभग 7 किलोमिटरको दूरीमा नेपाल भारतको सिमाना पर्दछ। समुद्र सतहबाट 80 मिटर उचाइमा रहेको विराटनगरको तापक्रम गर्मीमा 35 देखि 40 डिग्रीसम्म पुग्छ भने जाडोमा 5 देखि 10 डिग्रीसम्म रहने गर्दछ। तराईको तेस्रो ठुलो सहरको रूपमा रहेको विराटनगर काठमाडौँबाट 399 किलोमिटर पूर्वमा पर्दछ। 77 वर्ग किलोमिटर रहेको विराटनगरको जनसङ्ख्या 2,44,750 भन्दा बढी रहे। 2078 सालको जनगणना अनुसार विराटनगरमा जम्मा 10 वर्षमा 2000 मात्रै जनसङ्ख्या बढेको देखिन्छ, जुन चाहिँ काठमाडौँमा 15 दिनमा बढ्ने गर्दछ। विराटनगर पूर्वी नेपालको आर्थिक केन्द्र हो। नेपालको औद्योगिक राजधानी समेत मानिने विराटनगरमा 6000 भन्दा धेरै उद्योगहरू रहेका छन्, जसले गर्दा यहाँको बेरोजगारी दरलाई निकै नै कम गरेको छ। एयरपोर्टको कुरा गर्ने हो भने विराटनगरमा विराटनगर एयरपोर्ट रहेको छ, जुन नेपालकै तेस्रो व्यस्त रहने एयरपोर्ट पनि हो। विराटनगर एयरपोर्टबाट काठमाडौँ लगायत पूर्वी नेपालको सम्पूर्ण जिल्लाहरूमा यात्रा गर्न सकिन्छ। नम्बर 7 मा रहेको छ धनगढी। नेपालको सुदूरपश्चिमको कैलाली जिल्लामा पर्ने धनगढी उपमहानगरपालिका जनसङ्ख्याको हिसाबले नेपालकै सबैभन्दा ठुलो उपमहानगरपालिका हो। समुद्र सतहबाट 109 मिटर उचाइमा रहेको धनगढी तापक्रमको हिसाबले गर्मीमा 35 देखि 40 र जाडोमा 5 देखि 10 डिग्री सेल्सियससम्म पुग्ने गर्दछ। तराईको चौथो ठुलो सहरको रूपमा धनगढीलाई चिनिन्छ। धनगढीको क्षेत्रफल 261.75 किलोमिटर रहेको छ। यहाँको जनसङ्ख्या 2,04,788 भन्दा बढी छ। नेपालको पश्चिममा रहेको धनगढी नेपालगञ्ज पछिको सबैभन्दा धेरै गर्मी हुने सहर पनि हो। एयरपोर्टको कुरा गर्ने हो भने धनगढीमा धनगढी एयरपोर्ट रहेको छ, जहाँबाट काठमाडौँ लगायत सुदूरपश्चिमका अधिकांश जिल्लाहरूमा एयरपोर्टबाट सेवा लिन सकिन्छ। नम्बर 8 मा रहेको छ घोराही। लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो सहर घोराही हो। दाङ उपत्यकामा पर्ने घोराही समुद्र सतहबाट करिब 700 मिटर उचाइमा रहेको छ। मौसमको कुरा गर्ने हो भने 30 देखि 35 डिग्री सेल्सियससम्म र जाडोमा 1 देखि 5 डिग्री सेल्सियससम्म तापक्रम रहने घोराहीको जनसङ्ख्या 2,01,079 भन्दा धेरै छ। घोराहीको क्षेत्रफल 522.2 वर्ग किलोमिटर रहेको छ। जनसङ्ख्याको आधारमा घोराही नेपालकै दोस्रो ठुलो उपमहानगरपालिका हो। दाङमा औद्योगिक हिसाबले हेर्दा यहाँ सिमेन्ट उद्योगहरू सञ्चालनमा रहेका छन्। घोराहीमा पनि एयरपोर्टको कुरा गर्ने हो भने एयरपोर्टको सुविधा छैन। एयरपोर्टको सुविधा लिन घोराहीबाट 27 किलोमिटर पश्चिम तुलसीपुरबाट लिन सकिन्छ। नम्बर 9 मा रहेको छ इटहरी। इटहरी उपमहानगरपालिका पछिल्लो समयमा अधिक जनसङ्ख्या वृद्धि हुने सहरमा पर्दछ। पूर्वी नेपालको व्यापारिक केन्द्रको रूपमा रहेको इटहरी ठुलो सहरको सूचीमा पर्दछ। इटहरी पूर्व पश्चिम राजमार्ग र कोशी राजमार्ग जोड्ने केन्द्र पनि हो। समुद्र सतहबाट 110 मिटर उचाइमा रहेको इटहरीको तापक्रम गर्मीमा 35 देखि 40 डिग्री सेल्सियस र जाडोमा 1 देखि 10 डिग्री सेल्सियससम्म रहने गर्दछ। तराईको पाँचौँ ठुलो सहरको रूपमा रहेको इटहरीको जनसङ्ख्या एक वर्ष तराईको पाँचौँ ठुलो सहरको रूपमा रहेको इटहरीको जनसङ्ख्या 1,98,098 भन्दा धेरै छ। 93.78 वर्ग किलोमिटर क्षेत्रफल रहेको इटहरी पूर्वी नेपालमा द्रुत गतिमा वृद्धि भएको सहरको रूपमा हेरिन्छ। एयरपोर्टको कुरा गर्ने हो भने इटहरीमा पनि कुनै एयरपोर्ट रहेको छैन। एयरपोर्टको सेवा लिन 23 किलोमिटरको दूरीमा रहेको विराटनगर एयरपोर्टबाट नै सेवा लिन सकिन्छ। नम्बर 10 मा रहेको छ हेटौँडा। मकवानपुर जिल्लाको सदरमुकाम र बागमती प्रदेशको राजधानी समेत रहेको हेटौँडाको क्षेत्रफल 261.6 वर्ग किलोमिटर रहेको छ। पहाडको छेउमा रहेको यस हरियाली सहर समुद्र सतहबाट 350 मिटर उचाइमा रहेको छ।
हेटौँडाको मौसमको कुरा गर्दा गर्मीमा 30 देखि 35 डिग्री सेल्सियस र जाडोमा 1 डिग्री सेल्सियससम्म रहने गर्दछ। संख्याको हिसाबले हेर्दा 1,95,951 जनसङ्ख्या रहेको यस क्षेत्रलाई औद्योगिक क्षेत्र पनि भनिन्छ। ग्रिन सिटीको नामले समेत चिनिने हेटौँडा काठमाडौँबाट नजिकैको सबैभन्दा ठुलो सहर पनि हो। एयरपोर्टको कुरा गर्ने हो भने हेटौँडामा पनि कुनै एयरपोर्ट छैन।